हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते। स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदम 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 ठिकै नै छु। अनि होइन, आज चाहिँ हाम्रो अङ्कलको घरमा अनि घर पैँचो अनि बाबुको बर्थडे पनि छ। अनि त्यसैले हामी चाहिँ अङ्कलको घर आएको छौँ। अनि म देखाउने छु हाम्रो अङ्कल घर हामी के गर्दैछौँ भनेर। देख्न सक्नुहुन्छ होइन हाम्रो काम चाहिँ। अनि यहाँनिर उयो गर्नुहुँदैछ रोटी हाल्नुको लागि। हामी रोटी हाल्दैछौँ, हाल्नुको लागि होइन, रोटी हाल्दैछौँ हामीहरू चाहिँ। अनि हाम्रो नानी अनि यता फुपू हेर्नु, फुपू रोटी तान्नु हुँदैछ। यता हाम्रो नानी हुनुहुन्छ अनि यता मेरो देवर बाबु पनि हुनुहुन्छ। अनि रोटी हाल्ने दुईजनाको काम, म चाहिँ यो रोटीको यस्तो यो पेला कि के बनाउँदैछु। अनि यस्तो गर्मी छ कि भित्र चाहिँ होइन, त्यही पनि हामी रोटी हाल्दैछौँ। अनि अङ्कलहरू केकहरू लिनु जानुभयो। अनि बेलुकामा हुन्छ अनि सङ्गति पनि हुन्छ बेलुका। अनि त्यसपछि मात्रै अनि कार्यक्रम सुरु हुन्छ केक काट्ने ओर्ने चाहिँ होइन। यतातिर देख्न सक्नुहुन्छ होइन साथीहरू। अनि यता चाहिँ केटाकेटीहरू खेल्दैछन्। अनि उता चाहिँ खानाहरू बन्दैछ, रोटीहरू चाहिँ हामीले हालिसक्यौँ अनि खाना बन्दैछ। केटाकेटी हाम्रो गाउँतिर देख्न सक्नुहुन्छ यति बेला यस्तो हरियाली छ होइन पुरै।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए।
बाइबलमा त्यो छैन, तर नयाँ घरमा प्रवेश गर्दा परमेश्वरलाई धन्यवाद दिने र घर परिवारलाई र उहाँका सबै व्यक्तिहरूलाई चाहिँ घरमा घर अर्पण गर्दा सङ्गति प्रार्थना गर्दा उपस्थिति गराउने अनि गराउने चाहिँ हामी चाहिँ गर्छौँ है त। नम्बर 1 मा घर अर्पण गर्दा चाहिँ तपाईँले र मैले जान्नुपर्ने कुराहरू। अनि नम्बर 1 को एमा चाहिँ घर अर्पण गर्दा सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद दिन्छौँ हामीहरूले। हालेलुया।
हालेलुया।
अनि यो घरलाई हामी धन्यवाद किन दिन्छौँ भने घर सुरक्षा र प्रबन्धको निम्ति धन्यवाद दिँदै भजन सङ्ग्रह 127 को 1 पदले हामीलाई के भन्छ भने परमप्रभुले घर नबनाउनु भए निर्माण गर्नेहरूको परिश्रम व्यर्थ हुन्थ्यो भनेर चाहिँ भन्छ। नम्बर 2, परमेश्वरको वचन पढ्नुहोस्।
साथीहरू अनि होइन सङ्गति गर्दा गर्दै चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यत्रो ठुलो पानी परेको छ होइन। अनि अब बोलेको कुराहरू चाहिँ खासै केही सुन्ने छैन, त्यही पनि हाम्रो सङ्गति चाहिँ हुँदैछ।
मेरो नातामा सम्झी राजा। ल अब भिडियो गराउने केही छ भने ल अब हामीले यो रिबन हामी सित्तैमा काट्दैनौँ, हामी कसैको नाउँमा काट्दैछौँ, एउटा प्रभुको नाउँमा, पिता, पुत्र, पवित्र आत्मा प्रभुको नाउँमा यो रिबन काट्छौँ है त। हालेलुया। त्यसकारण परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् है त। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। यति बेला यो नयाँ घर जो प्रभुको दासले बनाउनु भएको घरको आज यो समुद्घाटन तथा समर्पण अर्पण परिवार सहितलाई हामी गर्दैछौँ। प्रभु, तपाईँले हामीलाई आफ्नो वचनद्वारा, आफ्नो दासद्वारा बोल्नुभएको घर साँच्चै तपाईँ परमेश्वरको मानिसहरूको घर, यो घर प्रभुको उपस्थितिको घर हुनको लागि यसमा आराधना र सङ्गतिको घरको लागि हामी यो समुद्घाटन गर्दैछौँ, खोल्दैछौँ। मलाई यो अनुमति परिवारद्वारा, मण्डलीद्वारा दिनुभएको छ। म तपाईँको नाउँमा, पिताको नाउँमा, पुत्रको नाउँमा, पवित्र आत्माको नाउँमा यो रिबन काट्दैछु। आशीर्वाद दिनुहोस् येशूको नाउँमा। हुन्छ है त, ल ताली बजाउनुहोस्। ल हाम्रो पास्टर मल्लाहले ताला खोलिदिनु हुनेछ त साथी।
यो चाबी अहिले फेरि अब हजुरहरूलाई दिनु पर्यो नि। अब गुरुबाले ल
पिता पुत्र पवित्र
हो तपाईँलाई खोलिदिनुहोस्। अब तपाईँले हजुरले यता सट्ट खोलिदिनु। ल अब हाम्रो गुरु सम्झेले आउनुहुनेछ।
ताली बजाउनु।
हजुर अगाडि लाग्नु, तपाईँको परिवार अनि हजुर अगाडि लाग्नु तपाईँहरू यसरी समात्दै जानुहोस् है। यसलाई खोलिदिनुहोस्। धन्यवादी गरी हामी उहाँको ढोकाभित्र
आयो नसमान
ल
मामा जानु भित्र, जानु के भित्र, भित्र जानु के? यता दिदी जानु न।
हिँड्नुहोस्।
धन्यवाद येशू, धन्यवाद, मैले खोज्नु पर्दैन न आकाश न पृथ्वीका कृतिहरू, तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई, तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई। येशू धन्यवाद। जङ्गल र बादल तिम्रै सृष्टि हो। पहाड नदी, जङ्गल र बादल तिम्रै सृष्टि हो। कसरी चिनौ? साथीहरू, अनि हाम्रो चाहिँ घर अर्पण कार्यक्रम भ्याइएर अनि फेरि अब चाहिँ बाबुको बर्थडे अनि प्रार्थना गरेर केक काट्ने भनेर छौँ।
ल छिटो गर्नु त, ल भएको हो। ओके, म गरिदिउँ त। ल भान्जा सर्ट एन्ड स्विट नै हुन्छ मेरो।
सर्ट एन्ड स्वीट गरिदिनु त दाइ। यहाँ मासु बास आइसक्यो, यहाँ नाच्छु मलाई अब यहाँ।
यहाँ के लगाउनु भएन है?
अरू कोहीलाई मासुको बास्ना आएको छैन, यता हाम्रो चन्द्रदिदीलाई चाहिँ खुब मासुको बास्ना आएको छ, देख्न सक्नुहुन्छ यहाँ।
ल सबैजना भित्र आउनुहोस् है।
हाम्रो बाबु चाहिँ यही हो, सानो बाबुको बर्थडे पनि थियो आज, घर अर्पण कार्यक्रम पनि थियो।
ल अब भने हामी चाहिँ ल बाहिर बस्नेहरू बाहिर बस्दिनु।
सो अघि चाहिँ पानी परेर होइन बोलेको केही सुनेको थिएन। गाउन मन लाग्छ लाग्छ, नाच्न मन लाग्छ लाग्छ, गाउन मन लाग्छ लाग्छ, नाच्न मन लाग्छ,
प्रभुलाई महिमा भएको होस्। आज यस घरमा हल्ला गर्नु छैन। ए केटा, ए रिदम रिदम दम छ भने चुप लाएर बस्ने है। अनि आज कोही हल्ला नगरेर यो काट्ने बेलामा जस्ताको तस्तै बस्ने। सक्यो। मेरो फोटो चाहिँ भान्जा बक्समा खिचिदिनु होला, मैले पनि पोस्ट गर्नु पर्ला है। अनि नयाँ घर नयाँ जन्मदिन कति राम्रो होइन, कति असल। यो जस्तो असल कुराहरू के हुन सक्छ र परमेश्वरलाई हामी
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
हस्, परमेश्वरलाई धन्यवाद छ। हुन्छ, केक काट्दै गरेको बेलामा पनि हामी चाहिँ यो छर्किदिनु होला, त्यसपछि उहाँले आफ्नो इच्छाले चाहिँ खुवाउनु हुनेछ है त। हस्, धन्यवाद छ, काटिदिनु होला।
यता न्यु बन कस्तो
अब यस्तो गर्नुहोस् है हजुरले। अनि साँच्चै प्रभुसँगै आज 5 वर्षको यात्राको हामीले सफलताको लागि प्रार्थना गरिसकेका छौँ।
न्याउ सानो
यो बालकमाथि तपाईँको स्वर्गीय नजर राखिदिनुहोस्। यो बालकलाई आफ्नो अनुग्रहमा डोर्याउनुहोस्।
खाए रहेछ।
यो बालकलाई आशिष दिनुहोस्, यो बालकलाई शान्ति दिनुहोस्, यो बालकलाई तपाईँको ज्योतिमा प्रकाशित गर्नुहोस्, यो बालकलाई तपाईँको ज्ञान र अनि प्रभु यो बालकलाई हुर्कनमा सहायता गर्नुभएको होस्। धन्यवाद छ परमेश्वर।
युगान हात अगाडि नबढाऊ है।
ल है, केटाकेटीले पैसा दिएपछि मात्रै खान पाइन्छ, नत्र पाइन्न।
है ल।
पैसा दिएपछि मात्रै। आशिष दिनुभएको होस्, पढाइ लेखाइमा सुस्वास्थ्यको जीवन दिनुभएको होस् आशिषलाई। अनि आशिषलाई आशिष मिलोस्। तिमी खाऊ, तिमी खाऊ। कसले पैसा दियो? जय मसीह, जय मसीह।
अनि हाम्रो चाहिँ होइन, अनि घर अर्पण कार्यक्रम, बर्थडे केक काट्ने कार्यक्रम भ्याइएर अनि खाना खाने कार्यक्रमतिर लाग्यौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ यिनीको भाग हेर्नु, यहाँ देख्न सक्नुहुन्छ है। खाइदियो, खाए अनुसारको ज्यान पनि छ होइन। अनि खाना खाने कार्यक्रम हाम्रो चाहिँ सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यता हाम्रो फुपू, ठुलो मम्मी, बजैहरू हुनुहुन्छ। अनि यता खाना हाल्नु हुँदैछ, देख्न सक्नुहुन्छ है। हाम्रो दिदी यहाँ डाडुमा मासु बोकेर हिँड्नु हुँदैछ। हाम्रो भाउजू हो जहीँ पनि भान्से हुने चाहिँ होइन। अनि होइन साथीहरू, अनि हामी चाहिँ बर्थडे मनायौँ, घर अर्पण मनायौँ, अनि खानासाना खाएर भ्याएर अनि म चाहिँ घर आइसकिसकेको छु, देख्न सक्नुहुन्छ होइन। अनि राति पनि भइसकेको छ। अनि हुन्छ साथीहरू, अनि आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि हेरेर माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हुन्छ, बाई।